ओम प्रियङ्गुलिकश्यामं रूपेणं प्रतिमां बुधां साम्यं सम्यगुणोपेतं तं बुधं प्रणमाम्यहम्। ओम भूम बुधाय नमः। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि यहाँहरूको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2076 साल श्रावणको 29 गते बुधबार, तदनुसार 2019 अगस्तको 14 तारिक श्रावण शुक्ल पक्ष चतुर्दशी तिथि दिउँसोको 2:53 उपरान्त पूर्णिमा तिथि लाग्नुहुनेछ। उत्तराषाढा नक्षत्र बिहानको 5:56 उपरान्त श्रवण नक्षत्र आयुष्मान योग दिउँसोको 12:42 उपरान्त सौभाग्य योग भद्राकरण आनन्द योगमा मुदगर योग। चन्द्रमा मकर राशिमा रहनेछ। आजको चन्द्रमा दक्षिण दिशामा रहने हुने भएकोले यहाँको यात्रा गर्दै हुनुहुन्छ भने पूर्व फर्केर गर्नुहोला, पूर्वको यात्रा सिद्धि हुनेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर यात्रा गर्नु तपाईँलाई शुभ रहनेछ भने काम गर्दा पूर्व फर्केर गर्नु तपाईँलाई आज शुभ रहने देखिन्छ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिको आज कर्म आपको चन्द्रमा हुनुहुन्छ। आज नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू सफलदायक सिद्ध हुनेछन्। आज तपाईँलाई कर्मठ दिन रहने देखिन्छ। कडा परिश्रम गर्नु परे पनि परिश्रमको उचित मूल्याङ्कन हुने भएकोले आज तपाईँको लागि निकै शुभ दिन रहने देखिन्छ। अगाडि बढ्नुहोला। वृष राशिको लागि आज भाग्यस्थानको चन्द्रमा हुनुहुन्छ। भाग्योदयको दिन रहने देखिन्छ। धर्ममा रुचि बढ्नेछ। सामाजिक क्षेत्रमा तपाईँको वर्चस्व बढ्नेछ। भाग्योदयका कामहरू हुनेछन्। आज यात्राको योग पनि बन्ने देखिन्छ। सामाजिक क्षेत्रमा र धार्मिक क्षेत्रमा गरेका प्रयासले तपाईँको मानसिक प्रसन्नता पनि बढाउने भएकोले आज निकै राम्रो दिन रहने देखिन्छ। मिथुन राशिको लागि आज अष्टमी स्थानको चन्द्रमा हुनुहुन्छ। कमजोर स्वास्थ्यको कारणले तपाईँलाई काममा बाधा अडचन आउन सक्छ। त्यस्तै आर्थिक क्षेत्रमा कुनै पनि नोक्सानी बिहोर्नु पर्ने योग बन्ने भएकोले अलिकता विचार गर्नुहोला। काममा आलस्यता बढ्नेछ। शारीरिक र मानसिक रूपमा पनि चिन्तित बनाउन सक्ने योग बन्ने देखिन्छ। अलि विचार गरेर अगाडि बढ्नुहोला। कर्कट राशिका लागि आज सप्तमी स्थानको चन्द्रमा हुनुहुन्छ। प्रेममा सफलता मिल्नेछ। दाम्पत्य सुख निकै राम्रो देखिन्छ। वैवाहिक बन्धनमा बाँधिने अवसरहरू प्राप्त हुनेछन्। व्यापार व्यवसायमा सफलताको योग बन्ने देखिन्छ भने आज तपाईँको लागि उत्तरोत्तर प्रगतिको योग बन्ने देखिन्छ। आज प्रेम प्रसङ्ग चल्ने, दाम्पत्य जीवनमा अगाडि बढ्ने सक्ने योग पनि बन्ने भएकोले र यात्रा वैदेशिक यात्राको योग पनि बन्ने भएकोले निकै राम्रो दिन रहनेछ। व्यापारी मित्रहरूका लागि आज व्यापार व्यवसायमा पनि उच्च सफलताको योग बन्ने देखिन्छ। सिंह राशि। सिंह राशिको आज छैटौँ भावको चन्द्रमा हुनुहुन्छ। शत्रु सक्रिय हुने भएकोले आज तपाईँलाई काममा अलि बाधा अडचन देखिन्छ। अलि विचार गरेर काम गर्नुहोला। परिश्रम गर्दा पनि काममा सफलता पाउन त्यति सजिलो छैन। मानसिक अशान्ति बढ्नेछ। धननाश हुने योग पनि देखिन्छ। शत्रुहरूले तपाईँलाई पछाडि पार्न प्रयासरत रहनेछन्। त्यसैले विचार गरेर अगाडि बढ्नुहोला। कन्या राशि। कन्या राशिको आज बुद्धिस्थानको चन्द्रमा हुनुहुन्छ। बौद्धिक क्षमताको तपाईँले निकै उपयोगिता गर्नुहुनेछ। सन्तान सुख प्राप्त गर्नुहुनेछ। सोच्ने शक्तिमा तीव्रता आउनेछ। अरूको विश्वास तपाईँप्रति रहनेछ भने शत्रुहरू पराजय हुनेछन्। धनलाभ हुनेछ। आज तपाईँको बुद्धिको उपयोग गर्दै प्रशस्त धनलाभ गर्न सक्ने क्षेत्रहरू बढ्नेछन्। अगाडि बढ्नुहोला। तुला राशि। तुला राशिका लागि आज सुख भावको चन्द्रमा हुनुहुन्छ। पारिवारिक भेटघाट रमाउने अवसरहरू जुट्नेछन्। त्यस्तै तपाईँलाई मानसिक रूपमा पनि सफलता मिल्नेछ। आज सबैले सहयोग गर्नेछन्। आज तपाईँलाई सफलताको योग निकै राम्रो छ। पढाइमा रुचि बढ्नेछ। मित्रले सहयोग गर्नेछन्। घरेलु कामकाजमा पनि रुचि बढ्नेछ। घर घडेरी साधन सुख जोड्ने तर्खर गर्दै हुनुहुन्छ भने अत्यन्त शुभ समय छ। अगाडि बढ्नुहोला। वृश्चिक राशि। वृश्चिक राशिका लागि पराक्रम भावको चन्द्रमा हुनुहुन्छ। पराक्रमी दिन रहनेछ। आँटेका काममा सहजता देखिन्छ, सफलता देखिन्छ। ठुला व्यक्तिको सद्भाव तपाईँप्रति रहनेछ। जोस जाँगर बढ्नेछ। आँटेका काममा सफलता मिल्नेछ। नयाँ कामको सुरुवात पनि हुने देखिन्छ। यात्राका अवसरहरू जुट्नेछन्। सानोतिनो यात्राले तपाईँलाई आज निकै राम्रो सफलतामा पुर्याउने देखिन्छ। भाग्योदयको दिन पनि रहने देखिन्छ। धनुराशि। धनुराशिको लागि बाणी स्थान र धनस्थानको चन्द्रमा हुनुहुन्छ। बोलेर धनार्जन गर्ने शक्ति तपाईँसँग आज कायम रहने देखिन्छ। अरूले प्रशंसा गर्नेछन्। तपाईँको वाद विवाद गर्न सक्ने क्षमता आज निकै सबल रहने देखिन्छ। शारीरिक स्फूर्ति पनि बढ्नेछ। मानसिक रूपमा सबलता मिल्नेछ। आज सफलताका लागि निकै राम्रो दिन रहने देखिन्छ। अरूले विश्वास पनि गर्नेछन्। बोलीमा विश्वास गर्नेछन्। निकै राम्रो दिन रहनेछ। मकर राशिको लागि आज शिरको चन्द्रमा हुनुहुन्छ। आज शिरको चन्द्रमाले मिष्टान्न भोजन प्राप्ति गर्ने अवसर जुट्नेछन्। शारीरिक स्फूर्ति बढ्नेछ। मानसिक क्षमता पनि प्रबल रहनेछ। भोज भतेरमा संलग्नता देखिन्छ। आज तपाईँको लागि निकै शुभ दिन रहने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिको द्वादशको चन्द्रमा खर्च बढ्नेछ, विवाद बढ्नेछ, हानि बढ्नेछ। त्यस्तै मनोबल पनि घट्नेछ। कामहरूमा अलिकता कमजोरी रहनेछ। संयमता अपनाउनु जरुरी देखिन्छ। आर्थिक क्षेत्रमा पनि तपाईँलाई अलिकति नोक्सान बिहोर्नु पर्ने भएकोले अलि धनमाल हराउन सक्ने र झुटा आरोपहरू लाग्न सक्ने योग पनि भएकोले विचार गरेर अगाडि बढ्नुहोला। कुम्भ राशिका व्यक्तिहरूले। मीन राशि। मीन राशिका लागि लाभस्थानको चन्द्रमा हुनुहुन्छ। लाभिक देखिन्छ। आम्दानीका क्षेत्रहरू बढ्नेछन्। वैदेशिक क्षेत्रबाट आम्दानी गर्न सफल हुनुहोला। मानसिक प्रसन्नता बढ्नेछ। कामकाजमा रुचि बढ्नेछ। जोस एवं जाँगर बढ्नेछ। वैवाहिक चर्चाले मानसिक आनन्द पनि दिनेछ भने व्यापार व्यवसायमा उच्च लाभ हुनेछ। वैदेशिक क्षेत्रबाट लाभ गर्ने अवसरहरू जुट्ने भएकोले तपाईँलाई निकै राम्रो धनलाभ हुने दिन रहने देखिन्छ। अन्य दिन पनि यहाँहरूको राशिफल लिएर उपस्थित हुने नै छु। राशिफलले जे जस्तो भने पनि यहाँहरूको आजको दिन शुभ रहोस् भन्दै आजको लागि बिदा दिनुहोस्। मेरो यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। हस् त, नमस्ते।